मिटर ब्याजलाई आर्थिक अपराध घोषणा गर्ने सहितका 9 बुँदे सहमति भएसँगै मिटर ब्याज पीडितको आन्दोलन स्थगित भएको छ। पीडित र सरकारबीच सिंहदरबारमा भएको वार्तामा पुनः मिटर ब्याजको चक्रमा पर्न नदिन वार्षिक बजेटमा आर्थिक सहायता तथा राहत प्याकेज ल्याउने सहमति पनि भएको छ। सरकारसँग सहमति भएपछि पीडितहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेका हुन्। मिटर ब्याज पीडितले असार 25 गते जनकपुरको तृतीया गाछीबाट पैदल न्याय मार्च सुरु गरेपछि बाराको निजगढ पुग्दा 32 गते गृहमन्त्री सुधन गुरुङ र पीडित प्रतिनिधिबीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। त्यसै अनुसार हिजो दुवै पक्षले वार्ता टोली बनाएका थिए। पीडित पक्ष र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी टोली बीच भएको वार्ताले यो 9 बुँदे सहमति जुटाएको हो। सहमति पत्रमा सरकारी वार्ता टोलीका तर्फबाट सचिव सापकोटा र पीडित पक्षका तर्फबाट अवधेश कुशवाहाले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यो कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्न आगामी मन्त्री परिषदमा प्रस्ताव लैजानेछ। मन्त्री परिषदको निर्णयबाट सम्पूर्ण फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवापास र बाध्यकारी चेकहरू स्वतः अवैध र खारेज हुनेछन्। सहमति अनुसार गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्नेछ, जसमा मुद्दा हेर्न छुट्टै न्यायाधिकरण, पीडितको सम्पत्ति फिर्ता र उचित क्षतिपूर्तिको ग्यारेन्टी गरिनेछ।
मिटर ब्याजलाई चाहिँ एउटा चाहिँ गैरकानुनी तौरले हुने कुराहरूलाई चाहिँ अपराधीकरण घोषणा गर्ने, नेपाल सरकारले घोषणा गर्ने भन्ने विषय छ भने फर्जी किसिमले बनेका त्यस्ता किसिमका कागजपत्रहरू लाई चाहिँ गैरकानुनी घोषणा गरेर एउटा चाहिँ गर्ने किसिमको चाहिँ अपराधीकरण गर्ने, यस्तो किसिमको कार्यलाई अपराधीकरण गर्ने गरी चाहिँ कानुन निर्माण गर्ने भन्ने विषय छ। त्यसको लागि चाहिँ अनुगमन गर्नका लागि प्रधानमन्त्री कार्यालयको सचिवको संयोजकत्वमा चाहिँ एउटा केन्द्रीय समन्वय समिति पनि गठन भएको छ।
ओडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको वैधानिक स्रोत र ब्याङ्क कारोबारको प्रमाण अनिवार्य गरिनुका साथै आपराधिक लाभ वा भ्रष्टाचारको रकम मिटर ब्याजमा लगाउनेहरूमाथि कडा कारवाहीको व्यवस्था गर्ने सहमति पनि भएको छ। नयाँ ऐनमा वास्तविकभन्दा बढी रकमको कागज बनाउने, ब्याजलाई सावामा जोड्ने, ऋणीलाई भरपाई नदिने, बढी ब्याज लिने, धम्क्याउने, शारीरिक मानसिक शोषण गर्ने, खाली चेक वा कागजमा जबरजस्ती सही गराउने र सम्पत्ति हत्याउने कार्यलाई अपराध मानिनेछ। मिटर ब्याजीहरूको अनुसन्धानका लागि लिखतहरूको फरेन्सिक ल्याब परीक्षण, सम्पत्तिको स्रोतको खोजी र सम्पत्ति शुद्धिकरण अन्तर्गत छानबिन फौजदारी कार्यविधि बमोजिम हुनेछ भने अदालतमा विचाराधीन मुद्दाहरूको हकमा पीडितको न्यायका लागि कानुनी अडचन फुकाइनेछ। यस्तै पीडितका गुनासो सम्बोधनका लागि केन्द्रमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा उच्चस्तरीय समन्वय समिति र छुट्टै डेस्क स्थापना गरिनेछ। जिल्ला स्तरमा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पीडितका 3 प्रतिनिधिसहित सहजीकरण समिति गठन गरी 6 महिनाभित्र सबै उजुरी फर्चुर गरिनेछ, जसको अनुगमन प्रमुख जिल्ला अधिकारी नेतृत्वको समितिले गर्ने सहमति भएको छ।
अब हामीले चाहिँ उठाएको कुरा चाहिँ सम्पूर्ण चाहिँ आएको छ र त्यसलाई चाहिँ राज्यले चाहिँ कानुन गर्नु पर्यो। समग्र विषयमा चाहिँ जति राज्यले सहमति गरेको छ यसलाई चाहिँ कार्यान्वयन गर्यो भने चाहिँ मिटर ब्याज पीडितहरू चाहिँ राहत पाउँछन्। यदि चाहिँ राज्यले चाहिँ कार्यान्वयन गरेन भने झन् कि झन् यो समस्या चाहिँ बढ्दै जान्छ।
सरकारले मिटर ब्याज सम्बन्धी यसअघिका सबै आयोग र समितिका प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ।